रवि लामिछाने र वैकल्पिक शक्ति केन्द्रको नेतृत्वमा अब हामीले सँगै सहकार्य गऱ्यौँ भने हामी सिद्धिन्छौँ भन्ने डर हो नि त। त्यो प्रतिशोध हो नि त। त्यो प्रतिशोधका आधारमा हिजो गरी अहिले आज चाहिँ रवि लामिछानेलाई जेलमा पठायो। अझ हामीले त के भनिरहेका छौँ, रवि लामिछानेलाई तथ्य र प्रमाणको आधारमा, कानुनी आधारमा उहाँलाई प्रमाणित गर्छ भने आम नागरिकलाई गरिएको कारबाहीभन्दा 2 गुणा कारबाही गर्नुपर्छ रवि लामिछानेलाई भन्ने भनिरहेका छौँ।
त्यो तपाईले भनिरहनु भएको छ अहिले।
तर म भनिरहेको छु, तर आजको दिनसम्म पूर्वपक्षमा अनुसन्धान गरेको आज कार्तिक 2 गते पक्राउ गरेर लगेर अनुसन्धान थालनी भएको आज तपाईँको करिब 1 वर्ष हुन लाग्यो। आजको दिनसम्म पनि तथ्य र प्रमाण भेटिएन। केही महामन्त्री द्वय साथीहरूले त भने, संसदमा पनि भने, सरकारका विभिन्न मिटिङहरूमा पनि भने र विभिन्न चाहिँ सार्वजनिक कार्यक्रममा पनि भने तथ्य र प्रमाणहरू हामीसँग छ भनेर भने। खोइ त त्यो तथ्य र प्रमाण आज कानुनी प्रमाणित हुन किन सकेन? किन कानुनले, किन अदालतले त्यसलाई प्रमाणित गर्न सकेन? प्रश्न यहाँनिर छ नि त। किनकि त्यो उहाँहरूले भनिरहेको प्रमाण चाहिँ कानुनले प्रमाण मान्दैन त्यसलाई, किनभने उहाँसँग आधारै छैन। त्यो आधारविहीन तर्कविहीन कुरा गरेर चाहिँ वैकल्पिक शक्ति केन्द्रमाथि चाहिँ प्रतिशोध गरेको त्यस कारणले गर्दा भनिरहेका छौँ। यदि थियो भने आजको दिनसम्म त रवि लामिछानेलाई त पूर्वपक्षमा थियो नि होइन त। अदालतले निर्णय फैसला गरेर उनी चाहिँ अपराध करार गरेर चाहिँ उसलाई चाहिँ कालो मोसो लगाएर चाहिँ जेल चलान गर्थ्यो होला नि त।